एक्सन स्टार विराज भट्ट र छोरा नायक समीर भट्ट अभिनीत चलचित्र बाह्रगाउँको पूर्ण सफलतापछि यति बेला चलचित्र बलिदानको छायाङ्कन धमाधम भइरहेको छ। समीरको क्रेज बाह्रगाउँले एकै पटक शिखरमा पुर्याएपछि उनको अर्को बहुप्रतीक्षित चलचित्र बलिदानसँग दर्शक नजिकिएका छन्। चलचित्र बलिदानमा समीर भट्टसँगै अन्य कलाकारहरूको पनि भूमिका रहनेछ। सन्तोष सेनले निर्देशन गर्ने उक्त चलचित्रको निर्मातामा सेनसँगै पवन विष्ट पनि रहेका छन्। यदि चलचित्र समयमै छायाङ्कन गरिसकेमा यही 2082 वैशाखमा रिलिज गर्ने जानकारी प्राप्त भएको छ। सोही कारण पनि सन्तोषले विराज भट्टको छोरा समीरलाई फेरि छायाङ्कनमा बोलाएका हुन्। अहिले पनि बाह्रगाउँ केही हलहरूमा निरन्तर लागिरहँदा सेन भने यही बेलामा आफ्नो चलचित्रको छायाङ्कनलाई निरन्तरता दिन खोजेका हुन्। चलचित्रमा केही कलाकारहरू अझै गोप्य राखिएको छ। समीर भट्ट मात्रै नायकमा हुन्छन् कि अरू भन्ने प्रश्नहरू जन्मिरहँदा समीर पछि अन्य नायकको पनि चर्चा भइरहेको छ। कतिपयले अनमोल केसी पनि चलचित्रमा रहने भनिरहेका छन् भने कतिपयले विराज भट्ट पनि गेस्टकै रूपमा भए पनि रहन सक्ने बताएका छन्। उता सन्तोष सेनले भने यस विषयमा केही समय अगाडि नै यदि विराज भट्ट माने आफूले चलचित्रमा लिने बताएका थिए। नेपाली चलचित्र बजारमा खडेरी लागिरहेको बेलामा बाह्रगाउँ चलचित्र आएपछि अहिले बजार चलायमान भएको छ। बाह्रगाउँ रिलिज पछि मात्रै दशैंदेखि हालसम्म झन्डै 1 अरबको व्यापार गरिसकेको छ। अहिले पनि पूर्णबहादुरको सारङ्गी चलचित्र चलिरहेको छ। नायक समीर भट्टले शुक्रबारदेखि पूर्वी नेपालको रङ्गेलीबाट बलिदानको छायाङ्कन थालेका हुन्। समीर र ऋचा शर्माको भागको दृश्य छायाङ्कन भइरहेको निर्देशक सन्तोष सेनले जानकारी दिएका छन्। उनका अनुसार अहिले चलचित्रको मुख्य भागको छायाङ्कन गरिरहेको खुलेको छ। आइतबारदेखि सौगात मल्ल र अर्पण थापाले सेट जोइन गर्नेछन्। पहिलो चरण खिचेका सञ्जय लामाको ठाउँमा महेश पौडेलको टिमले फिल्म छायाङ्कन गरिरहेको छ। लामाले फागुनसम्म फिल्म खिच्न नभ्याउने भएपछि उहाँको ठाउँमा पौडेलको टिमलाई ल्याएको हो। सेनले भने अबको झन्डै 45 दिन छायाङ्कनको तालिका छ। समयमै काम सकिए नयाँ वर्ष 2082तिर फिल्मको प्रदर्शन गरिने सेनले जनाए। फिल्मको क्लाइमेक्स र प्री क्लाइमेक्सको एक्सन कोरियोग्राफीका लागि दक्षिण भारतबाट स्टन्डर साम आउनेछन्। छायाङ्कन र केही प्राविधिकको पारिश्रमिक बक्यौताको विवाद चलचित्र प्राविधिक सङ्घमा पुगेपछि निर्माता लाइटम्यानको 2 लाख र छायाकारको 3 लाख पारिश्रमिक भुक्तानी गरेको सेनले जनाए। हल्ला गरे अनुसार होइन 5 लाख बक्यौता थियो, त्यो तिर्यौं उनले भने। ज्योतिषबाट एकाएक नायकमा सबैको मन जितेका कलाकार हरिहर अधिकारीको अङ्गालोमा रोइरहेको यो दृश्य हेर्नुहोस् त। अहिले बजारमा चर्चा छ हरिहर अधिकारी र निता ढुङ्गानाको। नेपाली चलचित्र इतिहासमा अहिलेसम्मकै फरक कथा र मेकिङमा निर्माण भएको ह्रस्व दीर्घले दोस्रो साताको यात्रा कायम गर्दा पनि दर्शकको माया घटेको छैन। चलचित्रभित्रका नायक हरिहरको विषयमा आज हामी केही खोतल्नेछौँ। उनी सानो उमेरमै संसारभर परिचित ज्योतिष हुन्। उनको भविष्यवाणी अधिकांश मिल्ने गर्दछन् भने चिना हेराउन हरिहरलाई वर्षौं लगाएर कुर्नुपर्छ। तिनै व्यस्त ज्योतिषी एकाएक चलचित्रमा प्रवेश हुने भूत चढ्छ नभन्दै श्रीमती निता ढुङ्गानासँगै सहकार्य गरेर उनी चलचित्रमा देखिने निर्णय गर्छन्। यस अगाडि एक चलचित्रमा अभिनय समेत गरेका हरिहरलाई उक्त चलचित्रले खासै अगाडि लगेन, जुन आज भएको छ। आज हरिहरलाई अहिलेका स्टारहरूको भन्दा कम माया दर्शकहरूले दिएका छैनन्। दर्शकले फिल्म हेरेर फर्किँदै गर्दा हलमै भनेका छन्, अबको स्टार हुन् हरिहर, उनीभित्र कला रहेछ, लुकेको रहेछ, बल्ल देखेका छौँ। हरिहरलाई हेरेर हाँस्न पनि सकियो, रुन पनि र रमाउन पनि। आज बल्ल नेपाली फिल्म हेरे जस्तो भएको छ। दर्शकहरूले फिल्म हेरेपछि दिएको प्रतिक्रियाले झन् हरिहरलाई अगाडि बढ्ने बाटो खुलेको छ। हरिहरको चलचित्रमा रहेको भूमिका नै उत्कृष्ट छ। सुरुवातमा कथा आफ्नै तरिकाले बग्छ, जब रुवाउने ठाउँ आउँछ दर्शकको हलमा डाँको छोडेर रुन थाल्छन्। निता र हरिहरकै भूमिकालाई हेरेर दर्शकले यति धेरै रुन पुग्छन् कि हलमा पुगेका दर्शक आफूले चलचित्र हेरिरहेको छु भन्ने पनि भुल्छन्। जब कलाकार हलमा आफूहरू सामुन्ने आइपुग्छन् अनि अङ्गालो हाल्दै रुँदै भन्छन्, मैले त साँच्चीकै मरिसके भनेको बाबु नानी त यहीँ आइपुग्नुभयो, मलाई सम्हाल्नै गाह्रो भयो। एक आमाले फिल्म हेरिसकेपछि हरिहरको अङ्गालोमा रुँदै भनेको यो शब्द अहिले टिकटकभर हरिहर र निताको पार्ट काटेर दर्शकले भाइरल बनाइरहेका छन्। हरिहरको अब भने उकालो यात्रा तय भएको छ। कुनै दिन एक्सन स्टार विराज भट्टलाई सुपरस्टार भन्दै धन्यवाद दिने हरिहरले पनि अब स्टार नायकको रूपमा आफूलाई स्थापित गराउने पक्का देखिएको छ। नृत्यदेखि अभिनयसम्म सबैतिर हरिहरलाई उत्कृष्ट रूपमा हेर्न सकिन्छ। धेरैले सुरुवाती समयमा हरिहर राखेर 6 करोड डुबाउने भयो भन्दै नितालाई कलाकारहरूले नै हतोत्साहित बनाउँथे। आज तिनै कलाकार चुइक्क बोल्न नसक्ने अवस्थामा पुगेका छन्। कारण यही चलचित्र बनेको छ। झन्डै 6 करोड लगानीमा निर्माण भएको चलचित्र ह्रस्व दीर्घले दोस्रो साता पुग्दै गर्दा हलबाट नै 6 करोड माथि व्यापार गरिसकेको छ भने चलचित्र भारतीय ओटिटी प्लेटफर्ममा समेत बिक्री भएको छ। निर्मात्री निता ढुङ्गानाले दिएको जानकारी अनुसार चलचित्रले आफ्नो लगानी सुरक्षित गरिसकेको र अब हुने व्यापार सबै फाइदामा रहने गुलाएकी छन्।
दर्शकको उत्साहजनक साथले चलचित्रबाट निर्माण टिमलाई थप हौसला मिलेको छ। चलचित्र पूर्णबहादुरको सारङ्गीले बजार तताइरहेकै बेलामा चलचित्र ह्रस्व दीर्घले आफ्नो व्यापारमा निरन्तर सफलता पाइरह्यो। सुरुको दुई दिन राम्रोसँग चलचित्रले दर्शकको माया नपाए पनि तेस्रो दिनबाट भने उत्साहजनक दर्शक हलमा पुगेका थिए। इतिहास के पनि रह्यो भने चलचित्रले नेपालगञ्जमा एकै दिन अहिलेसम्मकै सबैभन्दा बढी सो पाउन सफल भयो। निता हरिहर सहितको टिम हलमा पुग्दा दर्शकको मेला नै लागेको थियो। दर्शकको अत्याधिक माया पाएको यो टिमले आफ्नो खुसी बाँड्ने मौका नेपालगञ्ज पुगेर पाएको थियो। दर्शकले अब हिन्दीमा ह्रस्व दीर्घलाई पनि माया दिने ढुक्क देखिन्छ। अहिले नेपालीमा हेर्न नपाएका दर्शकले हिन्दीमा पनि चलचित्र हेर्न पाउने भएपछि भारतीय कलाकारहरूको भूमिका हिन्दीमा हेर्न आतुर भएका छन्। लोकप्रिय गायिका सुनिता बुढा छेत्री र श्रीमान लक्ष्मण नेउपानेले विवाहपछि आफ्नै विवाहमा भएको भिडियोलाई समेटेर पञ्चेबाजा गीत बजारमा ल्याएका छन्। दशैंमा वैवाहिक जीवनमा बाँधिएका लक्ष्मण र सुनिता बीचको साङ्गीतिक यात्रा आजभन्दा 2 वर्ष अगाडिदेखि नै थियो। 2 वर्ष अगाडि सुनिता बुढाले लक्ष्मणसँग गीत गाइसकेका थिए, जुन गीत निकै चर्चामा आएको थियो। विवाहपछि पनि यो जोडी सङ्गीत क्षेत्रमै सक्रिय छ भन्ने सन्देशसहित नयाँ गीत मार्फत बजारमा आएका हुन्। लोकसङ्गीत क्षेत्रमा सुनिताको आवाजको सर्वत्र चर्चा हुने गर्दछ। सरल र सुमधुर आवाज भएकी फरक शैलीकी गायिकाको परिचय बनाएकी सुनिताले आफ्नो सङ्गीत यात्रालाई राजधानीमै बसेर स्थान दिँदै आएकी थिइन्। पछिल्लो केही समय यता देश विदेशमा समेत सुनिताको माग बढेको छ। उनले केही देशहरूमा समेत पुगेर आफ्नो प्रस्तुति दिइसकेकी छन्। गोर्खा जिल्लामा जन्मिएका गायक तथा इन्जिनियर लक्ष्मण नेउपानेसँग वैवाहिक जीवनमा बाँधिएकी सुनिता केही समयदेखि प्रेममा थिइन्। उनले आफ्नो प्रेमी लक्ष्मणलाई श्रीमानको रूपमा स्वीकारेकी हुन्। लक्ष्मणले आफूले सुनितालाई मनाउन वर्षौं लागेको समेत खुलाएका थिए। एक अन्तर्वार्तामा सुनिताले आफूलाई धेरै पटक स्वीकार्न नमानेको र आफूले अडान नछाडेको समेत बताएका थिए। सुनिताले पनि आफू तुरुन्त विवाहको सोचमा नरहेको तर लक्ष्मणको अनुरोधलाई मानेर विवाह गरेको खुलाएकी थिइन्। सुनिता र लक्ष्मणले गाएको उक्त गीतमा नन्दु परियारको लय र लक्ष्मण आफैले शब्द भरेका छन्। आफ्नो जोडीको कहानीलाई शब्द शब्दले उनेका छन्। लक्ष्मणले कलाकारितामा पनि फरक भूमिका देखाएका लक्ष्मणले भिडियोमा पनि सुनिता र आफूलाई नै विशेष पात्र बनाएका छन्। परिवारको सबै सदस्य अटाएर निर्माण गरेको गीत अहिले सुनिता बुढा छेत्री युट्युब मार्फत सार्वजनिक भएको छ। गीत विवाह अगाडि नै लेखेको समेत खुलेको छ। लक्ष्मणले आफूले अगाडि नै सिर्जना गरेको तर बिहेपछि आफ्नो गीत ठ्याक्कै मेलखाना पुगेको समेत बताएका छन्। यो समय मङ्सिर पनि भएको हुँदा लगनको महिनामा बढीजसो पञ्चेबाजा गीत नै दर्शकको रोजाइमा पर्दछ। गीतको केही टुक्का अहिले टिकटकभरि भाइरल छन्, जसकारण गीत बिस्तारै दर्शकमाझ पुग्न थालेको छ। सुनिताले पनि नयाँ गीतको रूपमा श्रीमानसँग सहकार्य गरेकोले सबैले हेरेर साथ दिन अनुरोध गरेकी छन्। सुनिता बुढा छेत्रीले गाएको मलाई नसोधदेखि दर्जनौं गीत युट्युबमा लाखौंले हेरेका छन्। कुनै समय रेडियोमा काम गर्ने सुनिता सुरु सुरुमा एफएममा गीत गाउने गर्थिन्। सुर्खेतमा जन्मिएकी सुनिताले सुरुवाती समयमा मानसिंह खड्कादेखि दर्जनौं कलाकारसँग लाइभ दोहोरी गाएर चर्चा बटुलेकी थिइन्। परिवारको पनि भरपुर साथ पाएकी सुनिताले आफ्नो निरन्तर कला यात्रालाई अगाडि बढाउन आमाको साथ लिएकी थिइन्। हर समय सबैले उनलाई साथ दिएर सुरुवाती समयमा बसन्त थापाको एक्लो सिमल गीत गाएपछि उनको चर्चा एकाएक आकाशिएको थियो। लाइभ दोहोरीबाट उनी एकै पटक फड्को मारेर व्यावसायिक गायिकाको रूपमा चिनिएकी हुन्। उनी अहिले पनि दैनिक आधा दर्जन गीत रेकर्ड गर्छिन्। उनको आवाजका पारखीले जुनसुकै गीत आए पनि एकपटक सुनेकै हुन्छन्। राम्रै आम्दानी गरिरहेकी सुनिताले आफ्नो लगानीमा पनि यस अगाडि नै केही गीतहरू बजारमा ल्याएकी छन्।